अत्यन्त सुन्दर यी संरचनाहरू बनेका छन्, यो ढुङ्गे गमला बनेका छन्। यी ढुङ्गे गमलाहरू र यो सुन्दर संरचना बनेको यो ठाउँमा जो चाहिँ अहोरात्र एकजना व्यक्तित्व खटिरहनुहुन्छ, जो व्यक्ति
लगभग 2 वर्ष ज्यादा भयो होला। यो हामी त सुरुमा यो आराधरन बनाउँदादेखि नै हो, आराधरनको मुनि समाउने खन्नेदेखि लिएर नै हो। बिचबिचमा अलिअलि ग्याप ग्याप भयो होला मेरो आउनु।
अच्छा, यति धेरै मान्छे आउनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, खुसी लाग्छ, रमाइलो लाग्छ।
घरिघरि त यो भन्छन् कि नराम्रो बनायो भन्छन्।
सबैले अब नराम्रो भन्ने त सायद अहिलेसम्म सुनेको छैन, सबैले नै राम्रै भनिराख्नु भएको छ।
हजुर हजुर, भनेपछि तपाईँ यहाँ काम गरेको 2 वर्ष भयो।
हजुर,
तपाईँ यहाँ काम गरिरहँदा कति हजार मान्छे आयो कि लाखै आयो होला नि सर तपाईँको?
मान्छे लाख लाख पनि कटिसक्यो होला अहिलेसम्म त, करोड कटिसक्यो होला जस्तो लाग्छ मलाई।
त्यहाँ
अब एक दिनमै तपाईँको हजार त अब एक दिनमै कुनै बेला त 8-9 हजार, 10,000, 15,000 अब मान्छे आउँछ भने होइन।
हजुर है,
अब 2 वर्षमा त धेरै आयो नि, धेरै आयो, कट धेरै कट्यो।
लाख कट्यो, धेरै लाख कट्यो।
तल्लो चौताराको बाटो चाहिँ हिँड्थ्यौँ हामी, सत्ता कोसी तरेर 7 कोसी तर्नुपर्ने पिकुवा।
ए ए माथि सिमले घाट हुँदै, सिमले घाट, हसनपुर, घोरेटार,
सिमले घाट, घोरेटार त्यस्तो हुँदै आउँथ्यौँ क्या नानीहरू। र यो उहिलेको खुब हामीलाई चित्त बुझ्छ, चित्त बुझ्छ नानी हामीलाई है।
ओहो है, त्यस्तै बोक्नु पर्छ।
मलाई उहाँको कुरा सुन्दाखेरि एकदम एक किसिमले रमाइलो पनि लाग्छ सुन्नुलाई होइन, एक कथा जस्तो लाग्छ, एक किसिमले दुःख पनि लाग्छ।
कथा जस्तो पनि लाग्छ
पहिला त्यति दुःख थियो रहेछ नि त होइन।
है।
त्यो खोर्सानीको बाहनामा चाहिँ फोन नम्बर मागेँ भनौँ न।
ओहो, खोर्सानी, डल्ले खोर्सानीले लप पार्यो।
खोर्सानी, डल्ले खोर्सानी त्यहाँ फेरि सस्तो पाउँथ्यो नि त, अरू त्यो बजारको दिन चाहिँ गाउँतिरबाट ल्याउँथ्यो, तपाईँको 60-70 रुपियाँमै पाउने डल्ले खोर्सानी केजीको।
हजुर, केजीको
अनि त्यो मलाई खोर्सानी चाहिएको छ, मलाई नम्बर देऊ, म यताउति खोर्सानी राखिदेऊ भनेर भन्छु भन्दाखेरि अनि नम्बर दियो। अगाडि बढ्दै बढ्दै
डल्ले खोर्सानीले चाहिँ जुराएको माया।
जुरायो माया। त्यसो हुँदा हुँदै माया चाहिँ बढेर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त सुन्दर यी संरचनाहरू बनेका छन्, यो ढुङ्गे गमला बनेका छन्। यी ढुङ्गे गमलाहरू र यो सुन्दर संरचना बनेको यो ठाउँमा जो चाहिँ अहोरात्र एकजना व्यक्तित्व खटिरहनुहुन्छ, जो व्यक्ति यहाँहरूलाई थाहा छ। म उहाँसँग जहिले सोध्ने गर्छु एउटा कुरा, जस सर ढुङ्गे गमला सकियो अब भन्छु है, कहिले सकिन्न। यो मूर्तिसँग उहाँको सम्बन्ध छ र यो पार्कमा अहिले यसरी चाहिँ देखिरहनु भएको छ यहाँले। अत्यन्त यसलाई मानेको पात, कोर्कलाको पात भन्छौँ, यस्तो बनेर यसरी चाहिँ यो राखिँदैछ। योसँगै म यतिकै हाम्रो जस सर बिरही मोडमा हुनुहुन्छ। जस सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै। हजुर
रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजनजीको भाइ हुनुहुन्छ, कान्छा भाइ है।
हजुर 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 हजुर
के छ अनि नयाँ नौलो यो यस्तो यो सोफामा बस्नु भएको छ, कुर्सीमा चट्टसँग होइन,
हजुर हजुर हजुर
के के बनाउन थाल्नु भयो यस्तो यो पातहरू? यो त हामी त सुँगुरको चारामा माने लाउँथ्यौँ पात होइन, यस्तो बन्दैछ।
हजुर हजुर।
तपाईँ यो क्षेत्रमा खटेको मात्रै अहिलेसम्म कति भयो?
लगभग 2 वर्ष ज्यादा भयो होला। यो हामी त सुरुमा यो आराधरन बनाउँदादेखि नै हो, आराधरनको मुनि समाउने खन्नेदेखि लिएर नै हो। बिचबिचमा अलिअलि ग्याप ग्याप भयो होला मेरो आउनु भयो, तलतिरै काम स्टुडियोतिरै काम हुन्थ्यो।
अच्छा
अनि त्यस पछाडि पछि फेरि गमलाको काम सुरु भएपछि चाहिँ कन्टिन्यू यहाँ निकै भइसक्यो।
है, सुरुमा आउँदा यो ठाउँ कस्तो थियो भनिदिनुहोस्, सम्झिनुहोस् त एकचोटि।
हजुर, सुरुमा आउँदा त अब यो बाटो भन्नुहुन्छ भने सबै यो
भित्ताको गेग्रानको पहिरो।
पहिला यताबाट बाढी पसेको रहेछ नि त। अनि त्यो सबै बाढीको त्यो मात्र ढुङ्गाको सबै गिटी ग्याङग्याङ मात्र थियो।
ओहो हजुर
अनि त्यस्तो थियो। पर त्यो आराधरन बनाएकोमा भन्नुहुन्छ त्यहाँ पनि त्यस्तै नै सबै बालुवाहरू ऊहरू मात्र थियो, केही न ऊ चाहिँ केही थिएन भनौँ न त्यहाँ।
है,
अनि पछि त्यो स्टेप स्टेप पहिला पहिला अलिक निकै अगाडि
तपाईँ आउँदा ऊ त्यो रोज गार्डन पनि बनाएको थिएन कि सुरुमा?
थिएन। सुरुमा त यहाँ बनेको भनेकै यो आराधरन हो।
हजुर।
सुरुमा बनेको आरा धरान हो, त्यस पछाडि चाहिँ यो सबै पार्कहरू बनेको त हो।
तपाईँ बिहान कति बजीदेखि आउनुहुन्छ यतिखेर?
अहिले त म अलिक काम त्यस्तै जरुरी हुँदा 7 बजे आइन्छ, नभए 10 बजे।
हजुर। अनि खाना?
हजुर, खाना बिहान आउँदा यहीँ तलतिर खाइन्छ अर्डर गरेर, अनि अरू 10 बजे आउँदाखेरि तल घरमै खाएर आउने।
हजुर। धरान 11बाट आउनुहुन्छ।
हजुर, 11बाट।
अनि आर्ट स्टुडियोमै काम गर्नु पऱ्यो भने 11बाट जानु पर्यो
उहाँ 11बाटै उहाँ जानु पर्यो।
है।
हजुर,
कति भयो तपाईँ चाहिँ यो कला क्षेत्रमा रहेर काम गरिरहनु भएको चाहिँ
कलामा यही कन्टिन्यू गरेको त मेरो 1 वर्ष क्रस भयो, 1 वर्ष होइन, लगभग 1-1.5 वर्ष, 2 वर्षै भनौँ न।
है?
नभए पहिला पहिला चाहिँ बिचबिचमा अब त्यहाँ गर्थेँ, नभए पहिला नै म व्यापार पनि गर्थेँ नि त, होटल व्यापार, होटल बिजनेस।
होटल पनि चलाउनु भयो। हजुर
अनि होटलमा पनि काम हुन्थ्यो होटलमा। अनि यता तलतिर अब स्टुडियोमा अलिक धेरै काम हुँदा त्यहाँ, अनि अब हाम्रो कम्पनीबाट बाहिरको टेन्डरहरू पनि पर्थ्यो, बाहिर बाहिर गएर बनाउनु पर्ने, त्यस्तो हुँदा पनि अब त्यस्तो हुँदा म उतै गएर बसेर त्यसरी गरिन्थ्यो।
हजुर। जस सर, तपाईँले बनाएको कला हेर्नुहोस् त, यति धेरै मान्छे आउनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, खुसी लाग्छ, रमाइलो लाग्छ।
घरिघरि त यो भन्छन् कि नराम्रो बनायो भन्छन्।
सबैले अब नराम्रो भन्ने त सायद अहिलेसम्म सुनेको छैन, सबैले नै राम्रै भनिराख्नु भएको छ।
हजुर हजुर। भनेपछि तपाईँ यहाँ काम गरेको 2 वर्ष भयो।
हजुर,
तपाईँ यहाँ काम गरिरहँदा कति हजार मान्छे आयो कि लाखै आयो होला नि सर तपाईँको
मान्छे लाख लाख पनि कटिसक्यो होला अहिलेसम्म त, करोड कटिसक्यो होला जस्तो लाग्छ मलाई।
त्यहाँ?
अब एक दिनमै तपाईँको हजार त अब एक दिनमै कुनै बेला त 8-9 हजार, 10,000, 15,000 अब मान्छे आउँछ भने होइन।
हजुर है,
अब 2 वर्षमा त धेरै आयो नि, धेरै आयो, धेरै कटिसक्यो।
लाख कट्यो, धेरै लाख कट्यो है।
हजुर,
यो ठाउँ यस्तो हुन्छ भनेर लागेको थियो तपाईँलाई सुरुमा?
यस्तो सोचेको थिएन, लागेको पनि थिएन। अनि अब यस्तो बनाउने होला भन्ने मैले सोचेको पनि थिइनँ। अब त्यो आरा धरान त्यहाँ बसेको थियो, सायद त्यही मात्र होला टुक्रुक्क भन्ने लागेको थियो।
हजुर
तर पछि पछि अब सबै अब योजनाहरू थपिँदै गयो। अब मेयरज्यूले यसो यसो गर्ने यहाँ भनेर के के यसो यसो बनाउने भन्ने कुरा गर्दा अनि सबैले ल ठिकै छ भन्दै अब सबैले अब यो ऊहरू देखाउनु भयो होला डिजाइनहरू। अब हाम्रै कम्पनीले पनि ल म यो डिजाइनको बनाउँछु भनेर भन्नुभयो होला। अनि भन्नुभयो, अनि त्यसरी पास हुँदै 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 आउँदाखेरि यहाँ त अहिले गार्डनै गार्डन भइरहेछ होइन।
है,
तर गार्डन पनि अब तपाईँको उत्कृष्ट छ सबै गार्डनहरू।
अचम्मको गार्डन ल्यान फलैछ पनि, भालेको टाउको, भालुको टाउको, सुगाको टाउको, चिलको टाउको।
अचम्मको छ। भालेको। हो हो नि, यो त्यही त अब।
यो देखेर तपाईँ यहाँ काम गर्दै गर्दा योहरू देखेर नि के भन्नुहुन्छ यहाँ घुम्न आउनेहरूले चाहिँ?
हजुर हजुर हजुर, घुम्न आउनेहरूले सबैले राम्रो मान्नुहुन्छ, राम्रो ए अरे यस्तो यस्तो भएको रहेछ, यति राम्रो।
ओहो, फोटो खिच्नुपर्छ भन्छन्
फोटो खिच्ने त अब सबै नै हुन्छ, बच्चादेखि बुढोहरू, सानोदेखि उसम्म वृद्धसम्म सबै फोटो नखिची त जानै हुन्न।
है। है,
अब अहिले यो क्लियर भएको छैन र नै यतिको छ। अझै अब यो क्लियर भइसकेपछि त रङ लाग्ने हो, यो खानाहरू बसिसक्ने हो।
यो क्लियर चाहिँ कसरी हुन्छ? रङ लाइन्छ पुरै? हजुर
अनि त्यसपछि साफसफाइ गरेपछि हुन्छ। धेरै मान्छेहरू माथि जानै बिर्सिन्छ आराधरण।
है। अब आराधन पछिको यो चाहिँ एउटा अर्को आकर्षणको केन्द्र बन्दैछ होइन?
हजुर हजुर। अब के छ भने यसमा चाहिँ के हुन्छ भने मान्छेहरूले नि धेरै जस्तो अहिलेको युगमा रमाइलो खोज्दो रहेछ कि। अब आरा धरान भनेको त हाम्रो अब पौराणिक हो, प्राचीन हो होइन। पहिलाको उहरूले अब हाम्रो बाबुबाजेले कसरी काठ काट्थ्यो रहेछ अनि धरानको नाम कसरी बसेको रहेछ भन्ने एउटा ऊ भयो नि त।
ओहो,
अनि यो चाहिँ अब हेर्दा चिटिक्क झलक्क अनि मान्छेहरूको मन चाहिँ धेरै यही झुन्डिँदो रहेछ क्या।
यतै होइन,
यतै अब यसो हेर्छ, अब बस्ने ठाउँ पनि यस्तो यस्तो, म बाघमा खिच्ने, म सुगामा खिच्ने, त्यस्तो त्यस्तो आफ्नो आफ्नो हो चोइस।
त्यस्तो हुन्छ है। काम गर्दै गर्दा त्यो हेर्दा एक त मजा आउँछ होला नि।
मजा आउँछ, चोइसहरू गर्छ के के।
हजुर
अनि एक किसिमले सोच्दाखेरि अब आफैलाई पनि अनौठै लाग्छ नि, अब यस्तो किसिमको अहिलेसम्म देखे जस्तो लाग्दैन मैले पनि, मलाई पनि भनौँ न।
हजुर हजुर।
अब बस्ने अब यस्तो चौताराहरूमा यस्तो यस्तो आकृति भएको खासै देखेकै छैन मैले नि भनौँ न।
अनि त्यो अब नौलो म त खुद अब आफै यहाँ काम गर्ने भएर पो त्यति साह्रो ऊ लाग्दैन त, लागेन होइन।
लागेन।
अब बाहिरबाट आउनेहरूलाई त कति खुसी लाग्यो, कति रमाइलो लागेको होला होइन, कति अचम्म लागेको होला, कसरी बन्यो के को हो भन्ने कति उत्सुक होला होइन, त्यस्तो हुन्छ नि।
हजुर। त्यो ढुङ्गे गमला पनि झन् बन्यो झन् राम्रो हुन्छ
अनि हजुर, त्यो पनि तपाईँको यहाँ मान्छेहरूले दोस्रोमै राखेको छ, कसैले त पहिल्यै भनिरहेको छ यहाँको राम्रो चाहिँ मलाई यही लागेको भन्ने पनि छ।
गमला।
कसैले चाहिँ यहाँको बेस गमला मूर्तिहरूले ओझेल पारेको छ।
अब यो मूर्तिले पो अलिक ओझेल पारे क्या
र पनि अब गमला पनि ओझेल पारे पनि उहाँहरूले चाहिँ त्यसलाई पनि राख्नु भएको छ मनमा।
है। भनेपछि एक प्रकारले यो क्षेत्रमा आउँदाखेरि चाहिँ नयाँ अनुभूत गर्छन् है मान्छेले।
हजुर हजुर, नयाँ एकदम। अब यो त किनभने अब नदेखेकै कुरा हो नि त, मान्छेले कसैले यो कर्कलाको छाना भएको घर देखाएको थियो त चौताराहरू होइन।
देखेको थियो त? हजुर।
अनि चौध बस्ने ठाउँमा कसैले अब यस्तो फुट्ना छ, अब हेर्नु हेर्नु त अनि ठुङ्न आँटेको यस्तो थियो त कहीँ होइन, छँदै थिएन।
ठुङ्न आँटेको जस्तो। अनि त
अनि त्यो भएर मान्छेहरूलाई अब नौलो कुराले अलिक आकर्षण पनि बनाउँछ। अनि यस नौलो कुरा देख्दा मान्छे त्यत्तिकै अब खुसी हुने, रमाउने, रमाइलो हुने।
अब यो श्रमदान चौतारा लगभग लगभग सकिनै लागेको जस्तो अब।
हजुर, सकियो भन्दा पनि अब सकि नै सक्यो। अब लगभग 1-2% मात्र काम बाँकी। अब यो छानाको काम आज नसके नि भोलि सकिहालिन्छ।
हजुर
अनि अब यहाँ दुईवटा मूर्ति बस्नु छ, अनि दुईवटा त्यहाँ अरू के के बस्दाखेरि लगभग अब सकिसक्यो भनौँ न।
हजुर है।
हजुर,
अब भनेपछि तपाईँको यहाँनिर चाहिँ अब यतातिर फर्काउँछु म।
हुन्छ।
यतिखेर थुप्रै घुम्न आउनेहरू हुनुहुन्छ, हाम्रो जसर रमिता गर्नुहुँदो रहेछ घरिघरि चाहिँ।
हजुर हजुर,
यो ठ्याक्कै हात साथी हो पख भनेको होइन त, पाइप पक्रेको छैन सर, पाइप बोकेको श्रमदाताको मूर्ति।
पाइप पक्रेको, पाइप बोकेको। हजुर हजुर हजुर।
अनुहार चाहिँ कसकोसँग मिल्छ यो झन्डै
यसको अनुहार त तपाईँको काल्पनिक हो त्यो, अब जोसँग नि मिल्न सक्छ, मिल्दाखेरि त्यो हो।
है?
अब किनभने अब पाइप बोकेको अब त्यत्रो अब यो भनेको श्रम गरेको हो नि त।
अह
श्रम गर्ने त्यत्रो मान्छेकोमा एउटा अनुहार त मिल्ला नि त।
मिल्ला पक्कै पनि है।
हजुर हजुर
भनेपछि त्यो हिसाबमा बनेको यिनीहरूले यो संरचनाले चाहिँ अब 1-2% मात्रै बाँकी छ, तर आकर्षणको केन्द्र बन्यो।
हजुर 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 हजुर
यो भरियाले झन् अर्को तान्यो होइन।
हजुर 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 हजुर, कोही पनि छैन।
भरियासँग फोटो नखिच्ने त कोही पनि छैन है।
किनभने त्यो पनि एउटा ऊ हो नि त। अब पहिला पहिला अब कसरी श्रम गर्थ्यो रहेछ भन्ने कुरा हो नि त होइन। अहिले कसरी श्रम गर्छ र पहिला कसरी श्रम गर्छ, त्यो श्रम गर्ने पनि तरिका छुट्टै छ।
है।
अब अहिले सामानहरू अब गाडीमा जान्छ भने होइन, गाडीबाट अब गोर्जीहरूले ड्राइभर खलासीले श्रम गरेर लान्छ भने अब पहिला बोकेर आफैले श्रम गरेर लानु पर्थ्यो।
एकैछिन यो भिडियो हेरेर हाम्रो बोजूसँग कुराकानी गरेका छौँ होइन सर, उहाँको अनुभव सुन्नु है।
हजुर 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 हजुर।
अनि बोजू यसो छिर्दाखेरि यहाँ ढाक्रे देख्नुहुन्छ, कस्तो लाग्छ?
हजुर। ढाक्रे हामीले पनि पहिले बोकेको नानी यसै गरी।
ए हो, कहाँबाट
हामी ऊ भोजपुरबाट
कति दिन लाग्थ्यो?
3 दिन 4 दिनमा आइपुग्थ्यौँ हामी नै।
अनि भोजपुर चाहिँ अनि यहाँबाट माथि पाखरीबासबाट जानु पर्यो? ए कति समयमा पुगिन्थ्यो पाखरीबास चाहिँ?
पहिले पाखरी बास भने त अब एकै दिनमा पुगिन्छ नि यसै यसै जाँदाखेरि।
हजुर,
सर्टकट
त्यस्तो है, सर्टकट है।
हामी पहिले त तल्लो कोसीको बाटो हिँड्थ्यौँ हामी।
ए यो बाटो हिँड्नु भयो तपाईँ? हजुर हजुर,
यो बाटो त हामी दिनै पछि भन्दै हिँड्छौँ नानी। त्यहाँ पहिला यो बाटो
पहिला पहिला हजुर, भारी बोकेर।
पहाडमा हुँदा
भारी बोकेर तल्लो चौताराको बाटो चाहिँ हिँड्थ्यौँ हामी,
ए
उहाँहरू चाहिँ
सप्ता कोसी तरेर 7 कोसी तर्नुपर्ने पिकुवा।
ए माथि सिमले घाट हुँदै, सिमले घाट,
भोजपुरको त चौतारा।
सिमले घाट,
हसनपुर, घोडेटार।
घोरेटार त्यस्तो हुँदै आउँथ्यौँ क्या नानीहरू। र यो उहिलेको खुब हामीलाई चित्त बुझ्छ, चित्त बुझ्छ नानी हामीलाई है।
ओहो है, त्यस्तै बोक्नु पर्थ्यो।
कस्तो दुःख गरेको होइन अहिले
अनि बरातक्षेत्र त परको भिरमा।
भिरमा त लडी मरिन्छ कि जस्तो हो कि त्यो एक ठाउँ त झन् यस्तोबाट लडिने ठाउँ छ नि होइन, मरिन्छ जस्तै थियो त होइन नानी।
हजुर हजुर, अहो
हिँडेको भोगेको नानी हो हाम्रो छोराछोरीलाई अहिले यो के हो के हो है थाहै छ।
थाहै छैन।
चौताराको भिड कस्तो छ है,
अहिले त गाडीमा स्वात्तै पुगिहाल्छन्।
त्रिवेणीको यता त बग्ने कस्तो छ अहिले रोडले होइन नानीहरू।
अनि त हजुर, अनि त्यो मूलघाटमा पुल थियो बोजू, के अरे त्यो तम्मरकोमा चाहिँ पुल थियो पहिला?
राम्रो लाग्यो है। थिएन, नौबाट तर्नुपर्छ।
उताबाट सिमलेबाट तर्यो अनि फेरि यता चाहिँ नौमा त।
न सिमलेको तर्ने उता तर्छ, हामी यसो आएर नौबाट तर्नु पर्थ्यो क्या नानीहरू।
हजुर, लु लु बोजू ल, हस् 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 ल है त, हस् हस्।
भयो ल, धन्यवाद नानीहरू, खुसी लागेछ के। ल ल नानीहरू ल।
हजुर।
जस्तै बोजूले अहिले भन्नुभएको छ, यहाँ आएर यहाँ हेर्नु हुँदो रहेछ, उहाँले पनि चौतारा बनाउनु भएको रहेछ होइन। उहाँको कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ?
मलाई उहाँको कुरा सुन्दाखेरि एकदम एक किसिमले रमाइलो पनि लाग्छ सुन्नुलाई होइन, एक कथा जस्तो लाग्छ, एक किसिमले दुःख पनि लाग्छ।
कथा जस्तो पनि लाग्छ
पहिला त्यति दुःख थियो रहेछ नि त होइन, त्यो त्यति दुःख गरेर उहाँहरू चाहिँ अब अगाडि बढ्नु भएको रहेछ।
है।
उहाँले चारवटा सन्तान बनाउनु भएछ होइन।
अनि त हामी जस्तै
हामी जस्तै भनौँ।
कोही पोर्चुगल, कोही इन्डिया, कोही चाहिँ कोरिया होइन,
हजुर, कोरिया। अब नत्र भए त त्यस्तो दुःख गर्दा त अब बालबच्चा नि बनाउनु हुन्थेन होला नि त होइन। अब जस्तै अब अहिलेको युगमा अहिलेको युग जस्तो अब ऊ थिएन, हरेक सुविधा थिएन।
न हस्पिटल थियो
अब तपाईँको सुत्केरी हुँदा पनि अब गाह्रो हुन्थ्यो होला होइन। हस्पिटलमा भए चाहिँ बोकेर नै साधन गाडी हुन्थेन, साधन थिएन त्यतिखेर त। अब त्योमा बोरामा पोका पारेर डोकोमा बोका पारेर कुदाउनु पर्थ्यो होला होइन।
है।
अनि त्यस्तो दुःख कष्ट झेलेर पनि अब उहाँले अब अहिले चाहिँ सुख लिँदै हुनुहुँदो रहेछ।
है।
उहाँले भन्दै हुनुहुन्थ्यो नि त, मेरो त काम घुम्ने खाने।
त्यो बाटोमा होइन, अकरको भिरमा कसरी भारी बोकेर हिँड्यो भन्नुभयो नि उहाँले है।
हजुर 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 हजुर
त्यो सम्झँदा त हाम्रो पुर्खाहरूले त उधुमै गरेको हो नि त दुःख।
उधमै गरेको।
जसर सोध्छु ल एउटा कुरा, त्यो ढुङ्गाको गमला बनाउनु भन्दा चाहिँ अलिक चाहिँ गाह्रै पऱ्यो भन्नुभयो टाइल लाउनु।
हजुर हजुर हजुर। टाइलमा
यो दुईटा कुरासँग त त्यो भिरमा चाहिँ झर्छेको भन्दा भारी बोक्नु झन् गाह्रो होला है।
त्यो चाहिँ के भने त्यो चाहिँ ज्यानकै गाह्रो भयो होइन, जोखिम भयो।
यो चाहिँ
यो भनेको चाहिँ अब के भने आफ्नो उसलाई मनको गाह्रो भनौँ न। अब आफ्नो मनले अलिक अप्ठ्यारो मानेको त त्यो त तपाईँको गाह्रो भनेको झरेको भए त ज्यानै जान्थ्यो नि त।
है।
अब यसमा चाहिँ के हुन्छ भने त्यो ढुङ्गा झरे पनि केही भएन नि होइन, तर अप्ठ्यारो महसुस मात्र हो यो चाहिँ।
हजुर। अर्को कुरा चाहिँ यसरी यहाँ तपाईँ काम गरिरहनुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, थुप्रै खालका मान्छेहरू आउनुहुन्छ क्या है।
हजुर हजुर।
कस्तो कस्तो मान्छे आउनुहुन्छ
मान्छेहरू प्रायः सबै राम्रै खाले आउनुहुन्छ, किनभने अब उहाँहरूको अब बोलीहरू सुन्दा अब कतिले सोध्नुहुन्छ, अब राम्रै कुराहरू सोध्नुहुन्छ, राम्रै कुराहरू भन्नुहुन्छ होइन। अब राम्रो बनाउनु भएछ, यस्तो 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 अब भन्ने कुरा गर्दाखेरि अब राम्रै जस्तो लाग्छ। उहाँहरू पनि राम्रै सोचको मान्छेहरू जस्तो लाग्छ।
है?
हजुर।
नत्र कतिले त अब यो अभियानलाई आलोचना पनि गरिरहेका छन् होइन।
हजुर
जस्तै अब हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो भने आलोचना गर्ने पनि हुन्छन् नि होइन।
हजुर हजुर।
तपाईँले त्यस्तो यहाँ पाउनु भएको छ यहाँ आउनेहरूमा?
यहाँ आउनेहरूमा त त्यस्तो छैन, किनभने अब उहाँहरू अब जनता, हामी जस्तै जनता, साधारण जनताहरू हो। त्यही भएर उहाँहरूलाई त त्यो विषयमा वास्ता हुँदैन। राम्रोलाई राम्रै भन्नुहुन्छ, नराम्रोलाई नराम्रै।
हजुर,
अब त्यो आलोचना गर्ने चाहिँ अब जो चाहिँ अब कुर्सीको लागि लड्दै हुनुहुन्छ होला अथवा कुर्सी पाउने इच्छा होला, उहाँहरूको चाहिँ आलोचना होला जस्तो लाग्छ मलाई।
आलोचना है।
किनभने नत्र भए त राम्रो चिज त सबैले राम्रै देख्छ नि त होइन।
अब भन्नुपर्दा कोही कोही मान्छेहरू आएर प्रेमिल कुराहरू पनि गरेको सुन्नुहुन्छ है बाटोमा, आहा कति राम्रो बन्यो यो चौतारामा तिमी र म बसौँला है भन्छन् नि होइन।
हजुर, हो नि, हो, हजुर हजुर हजुर।
अनि हाम्रो तपाईँसँग काम गर्नुहुन्छ नि दाजु, के अरे उहाँको नाम के?
मेरो सोल्टी
सोल्टी मात्रै भन्नुहुन्छ जे होस् तपाईँ होइन।
सोल्टी भनौँ न। हजुर
अनि जस सर
हजुर
दाजु रोजन राई वरिष्ठ मूर्तिकार कलाकार भाइ पनि अन्ततगत यतैतिर होइन लाग्यो त
हजुर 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 लाग्यो, हजुर लाग्यो।
यो
जस अलिअलि प्रमाण पनि दियो होइन। अरे नि सबैले नराम्रो त भन्दैन नि मैले गरेको नि होइन।
के है सुरु भयो नि त।
गमला मेरो नि गमलाहरू त जस चर्चा पायो नि।
जे भए पनि होइन होइन
जे भए पनि अब कलाकारको भाइ पनि अलिअलि जस कलाकारै रहेछ, जस कलामा पछि चाहिँ छैन रहेछ भन्ने कुरा त
कलाकारै रहेछ, कान्छो भए पनि होइन। अनि तपाईँले चाहिँ कहिले परिवार श्रीमतीहरूलाई ल्याएर देखाउनु भएको छ यहाँ?
आउँछ प्रायः शनिबार।
आउनुहुन्छ?
अब
ए भनिहालेँ मैले श्रीमती, बिहा त गर्नुभएको छ नि?
गरिसकेको अब त्यस्तै पर्दा हुनु त अब नभनौँ होइन। शनिबार शनिबार आउँछ, छोरीको छुट्टी हुन्छ। अरू अरू बार त अब छोरीको छुट्टी।
ए तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज
मेरो लभ म्यारेजै हो।
है?
लभ म्यारेजै हो।
त्यो लभ भन्ने चाहिँ कस्तो हुन्छ त सर?
लभ भन्ने अब के भन्ने, अब खै कस्तो हुन्छ के हुन्छ त्यो थाहा नै नहुँदो रहेछ कि।
कसरी परियो के? आज अलिकति थोरै हामी यो कति कामको कुरा गरिरहने होइन, पर्सनली कुरा पनि जसरसँग आज गर्नु मन पऱ्यो क्या मलाई।
हजुर हजुर। अब
के हुँदो रहेछ यो? हो, तपाईँले चाहिँ कसरी उहाँलाई भेट्नुभयो?
उहाँलाई उसलाई चाहिँ म चाहिँ यो यो लगभग कति सालतिर 2012तिर विदेशमा थिएँ। त्यतिखेर आएर चाहिँ अब त्यतिखेर चाहिँ अब हाम्रो दाइको मूर्तिको ऊ पनि त्यति मार्केट थिएन त्यतिखेर। हामी चाहिँ इटहरीमा बस्थ्यौँ। अनि दाइले चाहिँ होटल गर्नुहुन्थ्यो, त्यो एकजना पार्टनर थियो इटहरीमै मनसान्त।
इटरीमै मन शान्त।
अनि त्यसरी गर्दा गर्दा म चाहिँ बाहिरबाट आएर मैले पनि पार्टनरै एकजना मामाको छोरासँग माइक्रो निकालेँ भनौँ न, गाडी निकालेर अनि चलाउन थाल्यो।
ए गाडी, ए तपाईँ कुदाउनुहुन्छ गाडी?
म चाहिँ ड्राइभर हो।
ए ड्राइभर, हजुर। ओहो,
अनि त्यहाँदेखि चलाउँदै जाँदा त्यस्तै हुँदा हुँदै हुँदै जाँदा त्यहाँ पाखरीबास हो, राई नै हो।
उहाँ चाहिँ कहाँ हो माइत उहाँको चाहिँ? ए के थरी हुनुहुन्छ उहाँ? ए
मेरो चाहिँ तेह्रथुमको रुट थियो। त्यसो हुँदा तेह्रथुम मान्छे त्यति हुन्थेन। अनि उहाँ माइक्रो कुदाउँथे अनि घाटा हुन्थ्यो र अनि हिलेतिरै पाखरीबासतिरै बस्दै जाँदा त्यही पाखरीबासमा जाने आउने क्रममा चाहिँ देखियो भनौँ न, देखियो।
माइक्रो कुदाउनुहुन्थ्यो। पहिलो भेट सम्झिनुहोस् त, आज जस सरलाई त्यो सम्झना गराउँदैछु म।
देखेपछि
सबभन्दा पहिला उहाँलाई कसरी भेट्नुभयो?
पहिलो पहिलो भेट त त्यस्तै म गइरहेको थिएँ। अब गएर हेर्दाखेरि त्यही त आफ्नो जुरेको रहेछ होइन, नजर पुगिहाल्यो होइन, अनुहार जुध्यो भनौँ न, जुध्यो। अनि हल्का फुल्का बोलियो बोलायो। त्यसो त्यसो हुँदा हुँदै अनि एकचोटि चाहिँ अनि एक दिन चाहिँ मैले यो खोर्सानीको बाहनामा चाहिँ फोन नम्बर मागेँ भनौँ न।
ओहो, खोर्सानी, डल्ले खोर्सानीले लभ पारे।
खोर्सानी, डल्ले खोर्सानी त्यहाँ फेरि सस्तो पाउँथ्यो नि त। अरू त्यो बजारको दिन चाहिँ गाउँतिरबाट ल्याउँथ्यो, तपाईँको 60-70 रुपियाँमै पाउने डल्ले खोर्सानी केजीको।
हजुर, केजीको
अनि त्यो मलाई खोर्सानी चाहिएको छ, मलाई नम्बर देऊ, म यताउति खोर्सानी राखिदेऊ भनेर भन्छु भन्दाखेरि अनि नम्बर दियो। अनि कुरा बुझ्दा त्यति नै उसले पनि जस मलाई चाहिँ भित्रभित्रै उ गर्दै रहेछ होइन, नत्र भए त एक फोन नम्बर माग्दा उसले पनि नदिन सक्थ्यो होला नि त। अनि त्यसरी दियो। अनि त्यसो हुँदै कुरा हुँदै हुँदै जाँदाखेरि त ल यस्तो यस्तो के हो, म त मन पराउँछु भन्दाखेरि त्यसमा आयो भनौँ न, जब ठिकै छ भन्ने नै आयो, हुँदैन त्यस्तो भन्ने कुरा होइन।
है,
त्यसरी नै अगाडि बढ्दै बढ्दै
डल्ले खोर्सानीले चाहिँ जुराएको माया।
जोडायो माया। त्यसो हुँदा हुँदै माया चाहिँ बढेर बिहेमा परिणत भयो भनौँ न। अहिले दुईवटा सन्तान छ,
ओहो, छोरा छोरी कत्रो कत्रो छन् अहिले?
छोराछोरी, एउटा छोरी। छोरी चाहिँ अहिले लगभग 11 वर्षमा छ।
ए
छोरो त भर्खर यत्रो नि, अहिले 8 महिना, 8 महिनाको।
सानो है, 8 महिनाको। भनेपछि त डल्ले खोर्सानी सम्झिँदा त प्रेम बल्झिँदो रहेछ नि।
बल्झिन्छ। यो डल्ले खोर्सानी चाहिँ अब लोभ भयो भने चाहिँ ठिकै हो होइन।
आज तपाईँ र मैले अत्यन्त यो रमाइलो कुराकानी, कति कामको कुरा गर्ने क्या, काम त छ नि त होइन।
हजुर, हो छ, हजुर।
आज जस सरको प्रेम कहानी सुरु गरियो, त्यो पनि चाहिँ डल्ले खोर्सानीबाट सुरु भएको प्रेम होइन।
प्रेम कहानी, हजुर। डल्ले खोर्सानीबाट, हजुर।
अनि डल्ले खोर्सानी चाहिँ कति ल्याउनु भयो त? त्यो फोन नम्बर माग्न न्यु मात्रै पार्नुभयो कि साँच्चै ल्याउनु भयो त?
होइन, खोर्सानी पनि लिएँ, खोर्सानी पनि लिएर राखेको कति 2-3 केजी लिएँ होला त्यतिखेर।
ए त्यति नै लभ परिसक्यो।
त्यति लिएर अनि लिएर सुकाएर राखेँ।
हजुर, तर त्यो अरूलाई चाहिने होइन, आफूलाई चाहिने खोर्सानी भयो।
अनि त्यही भएर होला आफूलाई चाहिने, त्यही भएर डल्ले खोर्सानी चाहिँ अहिले मनपर्छ धेरै नै भनौँ न। मनपर्छ। यसो भेटघाटतिरबाट चिनेको जानेकोहरूले प्रायः झर्दाखेरि ल्याइदिइ नै राख्छ, टुट्दैन पनि भनौँ न।
तर पाखरीबासको चाहिँ विशेष हो है, जसरको लागि पाखरीबास, धनकुटाको पाखरीबासको चाहिँ विशेष।
विशेष उहाँको
के गाउँ हो?
गाउँ त तल सालबोटे भन्छ, सालबोटे, तर बसाइ चाहिँ माथि बजारमै बस्छ।
ल, सालबोटेको डल्ले खोर्सानी बजारमा है। भनेपछि हाम्रो जस सर हेर्दा पनि यति ह्यान्डसम हुनुहुन्छ, अत्यन्त मेहनती हुनुहुन्छ।
हजुर। हजुर।
आज जस सरले एउटा कुरा खोलाउनु भयो कि डल्ले खोर्सानीको लभ।
डल्ले खोर्सानीबाट।
अब यता उता छेउमा बस्ने साथीहरूलाई आरिस लगाएर कसरी डल्ले खोर्सानी लभ पऱ्यो भनेर है, डल्ले खोर्सानीको लभ परेको उहाँलाई, डल्ले खोर्सानीबाट है जस सरलाई। जस सर, अब एउटा यहाँसम्म आइरहँदाखेरि तपाईँ यति धेरै यो ठाउँमा संरचना बनेका छन्, मान्छेहरू यति धेरै घुम्न आउँछन् होइन, कति काम गरेको कुरा सोध्ने, कहिलेकाहीँ रमाइलो कुरा नै गर्छन्।
हजुर। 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 हो, हजुर।
जस सरलाई सबैभन्दा मनपर्ने चिज चाहिँ के हो? यो गीत सङ्गीत मनपर्छ कि कला त छँदैछ, तपाईँ आफै हुनुहुन्छ, के मनपर्छ मनोरञ्जनको कुरामा?
हजुर, हजुर। मनोरञ्जनको कुरामा अलिक फिल्महरू हेर्छु बेसी।
के फिल्म हेर्नुहुन्छ?
फिल्म यो साउथ इन्डियन डाङडुङ डुडुङ, गाडी उडेको मान्छे उडेको मजा लाग्छ कि।
डडङ र डुडुङ है है,
अनि तिनीहरूको के हुन्छ भने अनुहारै पनि त्यस्तै खालको हुन्छ, रिसाहा जस्तो देखिने होइन, नपत्याउँदो हिरो, एक दियो भने दुई दुई काँला फालिदिन्छ होइन, गाडी बोकिदिन्छ, कुनैले गाडी झट्टी हानिदिन्छ, त्यस्तो रमाइलो लाग्छ।
नपत्याउँदै हिरो
किनभने अब हामीलाई अब टाइमपास रमाइलो त हो होइन, त्यो रियलमा नहोला होइन, हुँदैन होइन, त्यो हुनै नसक्ने कुरा हो, र पनि त्यो कुराले चाहिँ मन जित्दो रहेछ क्या, अनि त्यसमा हेरिन्छ टाइमपास।
है। अनि अरू चाहिँ तपाईँको कला चाहिँ के छ त? गीत गाउनुहुन्छ,
गीतहरू खासै गाइँदैन, भोइसै छैन, तान्नु सकिँदैन, स्वर छैन।
नाच्नुहुन्छ?
नाच्नु पनि त्यही अलिअलि उफ्रिनु उफ्रिन्छ होइन, अलिअलि अब यसो खाएको तालमा।
के खाँदा चाहिँ त्यस्तो ताल आउँछ भनेर?
अब ताल खाँदा अब त्यो पावरवाला चिजहरू हुन्छ नि, पावरवाला पानीहरू,
ड्रिङ्क्सहरू होइन? ओके।
तिनीहरू अब यसो भिडभाड त्यस्तो के कुनै रमाइलो कार्यक्रममा अलिअलि खायो भने उफ्रियौँ भन्दाखेरि म त जान्दिनँ भन्ने कुरा आउँदैन, उफ्रिहाल्ने।
अब अर्को कुरा, अब यो रमाइलो कुराकानी गर्दा गर्दै आज तपाईँको टिमको पनि कुरा गरौँ।
हजुर हजुर हजुर
तपाईँको टिममा हाम्रो तुम्बा हुनुहुन्छ एकजना बुढो मान्छे हुनुहुन्छ, अनि एक दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ
हजुर हजुर हजुर। उहाँहरू पनि यहाँ काम गर्नेहरू सबै रमाइलो नै छ, ठट्टै गर्नुहुन्छ सबैले, दिन काटेको थाहा हुँदैन।
है?
अब कोही अब त्यस्तो रिसाउने गर्ने छैन।
तर जस सरलाई सबैभन्दा साह्रो चाहिँ टेन्सन भएको चाहिँ सर्दो खोला यता आउँछ कि भनेर भागेको याद आउँछ होइन? यो वर्ष अस्ति
त्यति बेला त डर लाग्यो नि अब, किनभने यताबाट पहिरो आएर तल थुन्यो, अनि सबै पानी त यहाँ अब आयो नि त यो नर्सरीमा, नर्सरीको ड्रमहरू त माछा जस्तो तैरिन थाल्यो।
थुनिदियो,
अनि मैले चाहिँ सोचेँ अब त्यो त डाइरेक्ट यता आउँदा त यो ऊ चाहिँ जान्छ कि जस्तो लाग्यो, टिकट घर पो जान्छ कि जस्तो लागेको थियो।
टिकट घर जाने भयो
तर पछि खोलिँदै खोलिँदै गएर भरे त उता चिल्ड्रेन पार्कतिर पो हान्दैछ क्या।
है, भनेपछि त्यो छ होइन।
त्यो
अब अन्तिममा जस सर रमाइलो कुराकानी गऱ्यौँ, दर्शक महानुभावहरूले हाम्रो कुरालाई निकै इन्जोय गर्नुभयो होला।
हजुर हजुर
पहिलो कुरा भनेको चाहिँ आजभन्दा 2-2.5 वर्षदेखि यहाँ रहिरहनु भएको छ, काम गरिरहनुहुन्छ बिहानदेखि, यो ठाउँमा आएको एउटा ड्रास्टिक परिवर्तन देखिहाल्नु भएको छ होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि जस सरको रमाइलो कुरा, डल्ले खोर्सानीबाट प्रेम सुरु भयो।
हजुर।
मान्छेले गुलाबको फुलबाट प्रेम सुरु गर्छन्, हाम्रो जस सर चाहिँ डल्ले खोर्सानीबाट सुरु गर्नुभयो क्या है।
गुलाबको फुल
तर जस सरको प्रेम पिरो चाहिँ कहिले नहोस् होइन, मिठो रहोस् होइन होइन।
नहोस् हजुर। हो, अनौठो छ, अब छुट्टै किसिमको छ मेरो प्रेम कहानी होइन।
मान्छेले चाहिँ गुलाबको फुल दिएर प्रेम सुरु गर्छ, तपाईँ डल्ले खोर्सानी। ओ my God, यता छेउमा बसेर अर्को भाइ हाँसेको हाँसे है।
डल्लै खर्सानी।
मान्छेले चाहिँ प्रेम प्रस्ताव राख्दा गुलाबको फुल दिन्छन् होइन, रोज दिन्छ है, तर क्या जस सरले चाहिँ डल्ले खोर्सानीबाट सुरु गर्नुभयो।
हजुर हजुर।
र अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शकहरूलाई अत्यन्त सुन्दर गार्डन बनेको छ, यसको सबै सेटिङ उहाँहरूले गमला बनाउनुहुन्छ, यो कला उहाँहरूकै हो।
हजुर
जस सर यहीँ भेटिनुहुन्छ, अब केही दिन मात्रै होला सायद, अन्ततिर कतै सर्नु पनि होला, अब आज थपिनु पनि सक्छ होइन, धेरै चेन्ज आएको छ।
हजुर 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 हजुर
र रमाइलो गफ गऱ्यौँ जस सर, धेरै धेरै धन्यवाद।
हजुर। ल हस्।